ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल जेठ महिनाको 3 गते मंगलबार, तदनुसार 17/5 सन् 2022 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ,
आधा कल्प
आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रुहानी यात्रा गर,
रुहानी यात्रा गर्नु
अब रुहानी यात्रा गर। घरमा बसेर बाबाको यादमा रहनु यो हो अनौठो यात्रा। मीठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रुहानी यात्रा गर। हैन, अहिलेसम्म त हामीले जिस्मानी यात्रा गरिराखेका थियौँ, त बाबा भन्नुहुन्छ अब यो रुहानी यात्रा तिमीले गर। घरमा बसेर बाबाको यादमा रहनु, हैन, यात्रा भनेपछि त एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हो, हैन। त रुहानी यात्रामा के हुन्छ, हामी एकै ठाउँमा बस्छौँ तर आफ्नो मन बुद्धिलाई फेरि अन्त लैजान्छौँ। त बाबा भन्नुहुन्छ घरमा बसेर बाबाको यादमा रहनु यो हो अनौठो यात्रा। प्रश्न, बाबालाई बच्चाहरूको कुन एक कुरामा धेरै आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूको कुन एक कुरामा धेरै आश्चर्य लाग्छ? के कुरामा लाग्छ होला? के कुरामा बाबालाई पनि आश्चर्य लाग्छ हामी बच्चाहरूलाई देखेर?
आफ्नो बाउलाई पनि नचिनेको थाहा पाएर बाबुलाई अचम्मै लाग्छ। चिनाउँदाखेरि पनि चिनेर पनि फेरि नचिने जस्तो गर्दा झनै अचम्म लाग्छ।
आफ्नै पिताको बारेमा थाहा छैन, निश्चय पनि छैन, हैन? बाबाले चिनाउँदा पनि फेरि
निश्चय भएन छोड्ने चिन्नु।
निश्चय छैन भने छोड्ने भयो हात, हैन? त बाबा उत्तरमा बताउनुहुन्छ, जुन प्राप्तिको लागि बच्चाहरूले आधा कल्प धक्का खाए, पुकारिरहे, त्यो प्राप्ति दिने बाबा अहिले आउनु भएको छ। त्यो प्राप्ति दिने बाबा अहिले आउनु भएको छ। उहाँको बनेर पनि, उहाँको बनेर पनि छोडपत्र दिन्छन् भने बाबालाई आश्चर्य लाग्छ।
या
बच्चाहरूमा ज्ञानमा चल्दा चल्दै माथि चढ्नुको सट्टा बिल्कुलै तल गिर्छन्। यो पनि कस्तो आश्चर्य छ। बाबाले बताउनुभयो कि जुन प्राप्तिको लागि बच्चाहरूले आधा कल्प धक्का खाए पुकारिराखे, हैन, हे भगवान आउनुहोस्, आएर हामीलाई दुःखबाट छुटाउनुहोस्, सुखको वर्षा दिनुहोस् भनेर त आधा कल्पदेखि पुकारिरहेका थियौँ हामीले बाबालाई। त त्यो प्राप्ति दिने बाबा अहिले आउनुभएको छ, उहाँको बनेर पनि छोडपत्र दिन्छन् भने बाबालाई आश्चर्य लाग्छ, हैन। बाबाको बनेर पनि बाबाबाट के प्राप्ति छ भन्ने कुरा थाहा पाएर पनि फेरि बाबालाई छोडपत्र दिन्छन् अनि बाबालाई पनि धेरै आश्चर्य लाग्छ। बच्चाहरू ज्ञानमा चल्दा चल्दै माथि चढ्नुको सट्टा बिल्कुलै तल गिर्छन्, यो पनि कस्तो आश्चर्य छ, हैन। झन् बाबा पाएपछि त झन् माथि जानुपर्ने हो, झन् पुरुषार्थी हुनुपर्ने हो, तर पनि के हुन्छन् त भन्दा झन् तल गिर्दै जान्छन्। अनि बाबा भन्नुहुन्छ यो पनि कस्तो आश्चर्य छ। अर्को प्रश्न, कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो, कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ?
दक्षिणा।
ल, अब कुन बच्चाहरूलाई मिल्छ होला? स्वयं भगवानले दक्षिणा दिनुहुन्छ कस्तो बच्चाहरूलाई?
अब बाबाले
बाबाकै श्रीमत भनेको माटो।
त भनिराख्नु भएको छ नि, अहिले रुद्र महायज्ञ चलिराखेको छ, श्रीमतमा चल, जहाँ पाए खानपिन शुद्ध गर, जहाँ पाए खान पाए कप्प नखाऊ, जहाँ पाए नहिन, मलाई देखेका छैन भनेर जसकहाँ पनि नखाऊ भनेर भन्नुभएको छ।
हैन, बाबाको श्रीमतलाई जसले पालन गर्छ, हैन,
जसले पालन गर्न सक्छ त्यही बच्चालाई
ऊ बच्चालाई दक्षिणा मिल्छ। बाबा उत्तरमा बताउनुहुन्छ, जसले बाबाले रचेको रुद्र यज्ञको राम्रो सम्हाल गर्छन् र सदा श्रीमतमा चल्छन्, र सदा श्रीमतमा चल्छन्, उनलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ। बाबाले के भन्नुभयो? जसले बाबाले रचेको रुद्र यज्ञको राम्रो सम्हाल गर्छन्, हैन, यो बाबाले रचेको रुद्र यज्ञ हो नि, हरेक सेन्टर, त यो सेन्टरको पनि सम्हाल गर्छन्, आफ्नो सम्झेर सम्हाल गर्छन्। बाबाको नै मेरो जे पनि छ त्यो बाबाको, बाबाको जे पनि छ त्यो मेरो, हैन। बाबाको यज्ञलाई आफ्नो सम्झेर जसले सम्हाल गर्छ र जो सदा बाबाको श्रीमतमा चल्छ उनीहरूलाई नै बाबाले राम्रो दक्षिणा दिनुहुन्छ। गीतमा छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। रुहानी यात्राहरूले यो गीत सुन्यौ? हमारे तीर्थ न्यारे हैं, हाम्रो तीर्थ एकदम अनौठो छ अरूहरूको भन्दा, हैन। तिमी बच्चाहरू हौ रुहानी यात्री, उनीहरू जो यात्रामा जान्छन् उनीहरूलाई भनिन्छ जिस्मानी यात्री। त्यो जिस्मानी यात्रा पनि आधा कल्प चल्छ, जन्म बाई जन्म तिमीले यात्रा गरिरह्यौ। ती जिस्मानी यात्रा गरेर फेरि पनि फर्केर घरमा नै आउँछन्। तिम्रो यो हो रुहानी यात्रा। जता गएर पनि पुगेर आखिर लास्टमा आउने, घरमा नै फर्केर आउने हो। त यो हाम्रो रुहानी यात्रा हो भन्नुहुन्छ।
उनीहरू हुन्छन् जिस्मानी पण्डा, तिमी हौ रुहानी पण्डा। तिमी पण्डाहरूका उस्ताद को हुनुहुन्छ? को हुनुहुन्छ तिमी पण्डाहरूका उस्ताद? शिव बाबा। निराकार परमपिता परमात्मा, उहाँलाई भनिन्छ पाण्डव सेनाका आदि पिता। तिमीलाई थाहा छ हामी देह अभिमानी थियौँ, अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। हैन, कहाँको देह अभिमान, फेरि बाबा आएर हामीलाई देही अभिमानी बनाउनुहुन्छ। आत्माहरूलाई फर्काएर घरमा लिएर जानको लागि अब तिमी रुहानी यात्रामा हौ। हैन, अहिले हामी केमा छौँ त? रुहानी यात्रामा छौँ। यसमा कर्मेन्द्रियहरूको कुरा हुँदैन। यात्रामा सधैँ पवित्र रहन्छन्, फेरि फर्केर आएपछि विकारी बन्छन्। हैन, केही समयको लागि मात्रै यात्रा गरिन्छन्, मात्रै पवित्र रहन्छन्, फेरि पछि विकारमा जान्छन्। यात्रामा जानु पनि गृहस्थीहरूलाई नै पर्छ। निवृत्ति मार्ग वास्तवमा गृहस्थ धर्मभन्दा अलग छ। यात्रामा लिएर जाने सदा ब्राह्मण नै हुन्छन्। गीत पनि छ, चार धाम चक्कर लगायौँ फेरि पनि बाबासँग दूर रह्यौँ। हैन, यात्रामा गएर चार धाम गएर आएर पनि भगवान मिल्यो भन्नुभएको कोही हुनुहुन्छ र? भन्नु त, कहीँ दर्शन गर्न गइन्छ नि मन्दिरमा, हैन, कता कता टाढा टाढा दर्शन गर्न जानुहुन्छ, चार धामको यात्रामा जानुहुन्छ, अनि फेरि भगवान मलाई मिल्यो अब खोज्नु पर्दैन, कसैले भन्नुहुन्छ? भन्नु हुँदैन, हैन। त अब बाबाले यात्रामा लिएर जानको लागि तिमीलाई पवित्र बनाउनुहुन्छ, मुक्तिधाम जीवन मुक्तिधाममा लिएर जानुहुन्छ, फेरि यस पतित दुनियाँमा आउनै पर्दैन। हैन, जब बाबाले नै हामीलाई लिएर जानुहुन्छ भने फेरि हामीलाई यो पतित दुनियाँमा आउन आवश्यकता छैन। उनीहरू जिस्मानी तीर्थ गरेर फेरि फर्केर आउँछन्, आएर फोहोरी धन्दा गर्छन्। यसमा क्रोध पनि गर्न पनि मनाइ छ। हैन, यो रुहानी धन्दामा, रुहानी यात्रामा क्रोध गर्न पनि मनाइ छ। खास गरी त्यस समयमा पतित बन्दैनन्। चार धामको यात्रा गर्नमा 3-4 महिना लाग्छ। हैन, अब यात्रा गर्ने क्रममा पनि कुनै पनि प्रकारको पतितपनालाई उनीहरू मान्दैनन्। हैन, पहिला पहिला त के चलन हुन्थ्यो, बाटोमै खाना पकाएर आफैले खाना पकाएर खाने चलन हुन्थ्यो नि त। हैन, अरूले पकाएको पनि खाँदैनथे। जब तीर्थ व्रत गर्न जानुहुन्थ्यो, आफूलाई चाहिने सर सामान सबै आफ्नो झोलामा बोकेर जानुहुन्थ्यो, हिँडेर जानुहुन्थ्यो। हैन, तर अहिले दर्शन गर्न जाने भनेको छ, फेरि त्यस्तो त छैन पहिलाको जस्तो नियमहरू। जहाँ मन लाग्यो त्यहीँ खाएको छ, हैन, होटेलमा खाएको छ, हिँड्दा पनि अब त फेरि गाडी मोटरको सुविधा छ, प्लेनको सुविधा छ, त्यस्तो मेहनत गर्नु पनि पर्दैन अहिले त, हैन। त अब तिमीलाई थाहा छ हामी आत्माहरू परमधाम गइरहेका छौँ। बाबाको आज्ञा छ जतिसम्म हुन सक्छ मेरो यादमा बस, जतिसम्म हुन सक्छ, जति सक्छौ, हैन, तिमी मेरो यादमा बस भन्नुहुन्छ बाबा। यो हो मुक्तिधामको यात्रा, तिमी त्यहाँ गइरहेका छौ, तिमी त्यहाँका निवासी हौ। बाबा सधैँ भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी अगाडि बढिरहन्छौ। जति मलाई याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ अनि त्यति आत्मा अगाडि बढ्छ। घरमा रहेर पनि तिमीले यो यात्रा गर्छौ, त्यसैले अनौठो यात्रा भयो नि। योग अग्निबाट सबै पाप काटिन्छ, हैन, जस्तो आगोले सबै कुरालाई खरानी बनाइदिन्छ, त्यसरी नै योग अग्निले जति हामी योग गर्छौँ त्यति हाम्रो विकर्म विनाश हुन्छ। आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, पहिले अव्यभिचारी यात्रा थियो, फेरि व्यभिचारी यात्रा भयो। पूजा पनि पहिले एक शिवको गर्छौ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मी नारायण आदिको, हैन। पूजामा पनि भक्तिमा पनि सबैभन्दा सुरुमा त एक पितालाई नै याद गरिन्थ्यो, पूजा गरिन्थ्यो, तर फेरि बिस्तारै बिस्तारै भक्तिमा पनि तम प्रधानता आउँदै जान्छ हैन। पहिला फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि लक्ष्मी नारायण, श्री कृष्ण, राधा कृष्ण, फेरि राम सीता हनुमान हैन, गणेश, गर्दा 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 पाँच तत्त्वलाई पूजा गर्न थालिन्छ। फेरि गर्दा गर्दा भूतहरूलाई पनि पूजा गर्न थालिन्छ। भनेपछि के भयो त? भक्तिमा पनि भक्तिको सिँढी पनि तल उतर्दै गयो है। अहिले त हेर कुकुर बिरालो ढुङ्गा माटो सबैलाई पुजिरहन्छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो सबै हो खेलौनाको पूजा हैन। बाबाले यो सबैलाई के को पूजा भन्नुभयो? खेलौनाको। देवीहरूको पनि मूर्ति बनाएर पूजा गरिन्छ, फेरि गएर समुद्रमा डुबाइदिन्छन् हैन। त यो हो खेलौनाको पूजा भन्नुहुन्छ।
त्यो अहिले हिँडेको।
शिव बाबा र देवी देवताहरूको कर्तव्यको बारेमा जान्दैनन्, खालि पूजा गर्छन् हैन, तर कर्तव्य के थियो त्यो कसैले पनि जान्दैनन्। खेलौनाको कर्तव्य हुँदैन। शिव बाबाको कर्तव्यलाई नजान्नु त पत्थर पूजा जस्तै भयो। फेरि पनि केही न केही मनोकामना पूरा हुन्छ। सतयुगमा जिस्मानी यात्रा हुँदैन, त्यहाँ मन्दिर आदि कहाँबाट आउने? यो त हो भ्रष्टाचारी दुनियाँ, आफूलाई पतित सम्झिन्छन्, त्यसैले त पावन हुनको लागि गङ्गा स्नान गर्छन् हैन। पतित पावनी गङ्गा भनेर फेरि गङ्गामा गएर स्नान गर्नुहुन्छ, आत्मालाई शुद्ध बनाउनको लागि, पवित्र बनाउनको लागि। तर गङ्गाको स्नानले आत्मा शुद्ध पवित्र बन्छ त?
बन्दैन।
भन्दैन। कुम्भको मेलाको पनि रहस्य सम्झाइएको छ। यो हो सच्चा सच्चा सङ्गम। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लाग्यो जब को मिल्यो? बाबा दलालको रूपमा मिल्नु भयो हैन, ब्रह्मा बाबा। सद्गुरु पतित पावन दलालको रूपमा आएर मिल्नुहुन्छ। उहाँको आफ्नो शरीर त छैन हैन, फेरि शिव बाबाको आफ्नो शरीर त छैन, बाबा आउनुहुन्छ, हामीलाई फेरि लिएर जानुहुन्छ। उहाँको आफ्नो शरीर त छैन। यस दलालद्वारा तिमी आत्माहरूलाई आफूसँग सगाई गराउनुहुन्छ हैन। यस दलालद्वारा, को दलालद्वारा? ब्रह्मा बाबा दलालद्वारा आत्माहरूलाई फेरि आफूसँग सगाई गराउनुहुन्छ अथवा बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। प्यारा बच्चाहरू, म आएको छु तिमीलाई शान्तिधामको यात्रामा लैजान। बाबा लिन आउनुभएको छ, पावन दुनियाँमा लिएर जान। बच्चाहरूले बुझेका छौ, भारतवर्ष पावन थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो। पहिला भारतवर्ष अति नै पावन थियो, स्वर्ग थियो भारतवर्ष हैन, आदि सनातन देवी देवता धर्म थियो, तर अहिले पतित बनेको छ। आर्य धर्म थिएन, आर्य र अनार्य। यदि देवताहरूलाई आर्य भन्ने हो भने आर्य धर्मका राज्य कसले गर्यो हैन? आर्य धर्ममा फेरि राज्य कसले गर्यो भन्नुहुन्छ बाबा। आर्य भनिन्छ पढेकालाई। यति बेला सबै अनार्य अनपढ नै छन्, बाप दादालाई चिनेकै छैनन्। उच्च भन्दा उच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि प्रजापिता ब्रह्मा। जगदम्बा पनि प्रजा माता भइन्। यिनीद्वारा ब्राह्मणहरूको रचना हुन्छ। यी हुन् एडप्टेड चिल्ड्रेन। कसले एडप्ट गर्छ? परमपिता परमात्मा। तिमीलाई थाहा छ हामी उहाँका सन्तान हौँ। सबै हामी सम्पूर्ण आत्माहरू परमपिता शिव परमात्माका सन्तान हौँ। तर फेरि ब्राह्मण आत्माहरू सबै हुन् कि होइनन्? सबै ब्राह्मण आत्मा हो कि होइन? सबै आत्माहरू होइन, हैन? सबै आत्माहरू शिव बाबाका सन्तान चाहिँ हुन्, तर सबै आत्माहरू ब्रह्मा बाबाका सन्तान होइनन्, हैन? अब संसारका सबै आत्मा त शिव बाबा एक पिता हुनुहुन्छ भने चाहिँ संसारका सबै आत्मा बाबालाई चिनेका हुन्, बाबालाई नचिनेका हुन्, ती सबै आत्मा चाहिँ बाबाका हुन्, हैन? बाबा पिता हुनुहुन्छ, सबै बाबाका बच्चा हुन्। तर जसले ब्रह्माद्वारा शिव बाबालाई चिन्छ, हैन, जो ब्राह्मण ब्रह्माको आचरणमा चल्छ, जो ब्रह्माको मुखबाट ज्ञान सुनेर नयाँ ब्राह्मण जीवनलाई धारण गर्छ, उनीहरू मात्र ब्रह्मा मुखवंशावली ब्राह्मण हुन्, हैन, ब्राह्मण धर्मका हुन्। तर बाबालाई भुलेर अनाथ बनेका छन्। कसैले पनि गडफादरको कर्तव्य जान्दैनन्। बाबा आएर फेरि त्यस्तालाई पावन बनाउनुहुन्छ। केही पनि नजानेको व्यक्तिलाई, हेर्नु त कस्तो साधारण व्यक्तिलाई कति उच्च बनाइदिनुहुन्छ बाबाले। बाबाले मात्रै तिमी बच्चाहरूलाई पवित्रताको शिक्षा दिनुहुन्छ। अब जहाँ जानु छ त्यसलाई याद गर्नुपर्छ। कहाँ जाने हो? कहाँ जाने हो? अब घर जाने हो, परमधाम जाने हो, परमधाम पछि सतयुगमा जाने हो, हैन?
शान्ति।
त बाबा भन्नुहुन्छ जहाँ जानु छ त्यो स्थानलाई याद गर्नु छ। मायाले घरिघरि भुलाइदिन्छ, युद्धको मैदान हो नि, तिमी बाबाका बन्छौ। मायाले फेरि आफ्नो बनाउँछ। प्रभु र मायाको नाटक हो। बाबाको बनेर फेरि आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्, हैन? बाबाको बन्छन्, ज्ञान पनि सुन्छन्, अरूलाई पनि सुनाउँछन्, तर अन्तिममा फेरि आफै नै भागन्ती हुन्छन्। कतिपय यस्तो केसहरू छ कि जसको कारणले उहाँ सेन्टर आउनुभयो, जो निमित्त बनेर बाबाको ज्ञान सुनाउन निमित्त बन्नुभयो, जसले बाबाको घर हो यो सेन्टर हो भनेर चिनाउनु भयो, आज उहाँ हुनुहुन्न, भागन्ती हुनुभयो, हैन? तर त्यो अर्को आत्मा अझै पनि बाबाको पक्का बच्चा हुनुहुन्छ। भनेपछि ड्रामामा कसको पार्ट के लेखेको छ कसैलाई पनि थाहा छैन, हैन? त्यस कारणले गर्दा कसैलाई हेरेर आफ्नो पुरुषार्थमा हलचल ल्याउने होइन, हैन? उनीहरूको आफ्नै ड्रामा छ, हाम्रो आफ्नै ड्रामा छ, सबैको आफ्नो आफ्नो भाग्य हुन्छ नि त, हैन? त्यसरी सबैको आफ्नो आफ्नै भाग्य छ। माया पनि धेरै पहलमान छ। यो बुद्धियोग बलको युद्ध बाबा बाहेक अरू कसैले पनि सिकाउन सक्दैन, हैन? यो बुद्धिको योग, यो योग बलको बारेमा शिव बाबा बाहेक कसैले पनि सिकाउन सक्दैन। सर्वशक्तिमान बाबासँग योग लगाउनाले नै ताकत मिल्छ। तिमीलाई थाहा छ, अब पवित्र बनेर फर्किएर घरमा जानु छ। पवित्र नबनिकन घर जान सकिँदैन। यहाँ पाठ खेल्नको लागि यो शरीर लिएको हो। हामीले 84 जन्म पुरा गर्यौं। यो अन्त्यको सानो महान कल्याणकारी युग। तिमी सबै ज्ञान गङ्गाहरू ज्ञान सागरबाट निस्केकी हौ, हैन? ज्ञान गङ्गाहरू ज्ञान सागरबाट निस्केकी हौ भन्नुहुन्छ। अब ज्ञान गङ्गा भएपछि अरूलाई पनि त त्यो पानीले सिन्चित गर्नु पर्यो, ज्ञानले अरूलाई पनि त्यो ज्ञानको पानी, ज्ञान गङ्गा भनेपछि साँच्चैको पानी त होइन, तर ज्ञानले के गर्नु पर्यो? अरूलाई पनि हराभरा बनाउनु पर्यो, अरूलाई पनि प्रभाव पार्नु पर्यो। बाबा भन्नुहुन्छ, बाबालाई याद गरिराख, त्यसपछि तिम्रो आयु पनि बढ्छ र भविष्य 21 जन्मको लागि पनि तिमी अमर बन्छौ। जति बाबालाई याद गर्यो, अनि फेरि विघ्न पनि केमा छ? यादमै छ। बरु सेवा गर्न त हैन, एक आपसमा कुरा गर्दै गर्दै, ज्ञान चर्चा गर्दै गर्दै सेवा गर्न सकिन्छ, हैन? आलस्य आउँदैन। तर जब बाबाको याद गर्न बसिन्छ अनि फेरि के हुन्छ? भुलाइदिन्छ मायाले। अकालमा मृत्यु कहिले पनि हुँदैन। समयमा आफै एक शरीर छोडेर अर्को लिन्छौ, हैन? सतयुगमा त्यहाँ कहिले पनि अकालमा मृत्यु हुँदैन। हिँड्दा डुल्दा बाबाको यादमा रहनुपर्छ।
यस यादबाट तिमीले सृष्टिलाई पावन बनाउँछौ। बाबा आउनु भएको हो नै पावन बनाउन। शिव बाबा हामीलाई पावन बनाउन आउनु भएको हो। कलमी पनि उनको लाग्छ जो देवता थिए, अहिले शूद्र बनेका छन्, अरू अरू धर्ममा पनि कन्भर्ट भएका छन्। उनीहरू सबै निस्केर आउँछन्, सबैका आफ्ना सेक्सन छन्। यहाँ पनि सबैको आफ्नो रीतिरिवाज छ। यो आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ। जो पहिले ब्राह्मण बनेका थिए उनै आउनेछन्, हैन? जसको पार्टमा जे छ त्यही नै हुने हो। त आजभन्दा पहिला जो ब्राह्मण बने उनी आत्माहरू नै आउँछन्। ब्राह्मण नबनिकन देवता बन्न सक्दैनन्, हैन? सबभन्दा सुरुमा ब्राह्मण बन्नु पर्यो अनि बल्ल देवता बन्न सकिन्छ।
रिभरिङ गरेर जानु पर्यो।
हजुर, ब्रह्माका बनेनन् भने शिव बाबाबाट वर्षा पाउन सक्दैनन्, हैन? बाबाले वर्षा दिने भनेकै बाबाले भन्नुभयो नि यिनी दलाल भनेर बाबाले भन्नुभयो। शिव बाबाको त शरीर छैन, माध्यम लिनुहुन्छ ब्रह्मा बाबाबाट, हैन? ब्रह्मा बाबासँग नै हाम्रो कनेक्सन छैन भने, हैन, फेरि हामीले शिव बाबाबाट वर्षा पाउन पनि सक्दैनौँ।
सकिँदैन।
जो देवता धर्मका छन् उनीहरू ब्राह्मण धर्ममा अवश्य आउँछन्। अहिले तिमी काँडाबाट फुल बनेका छौ। हामी बच्चाहरूलाई के भन्नुभयो बाबाले? काँडाबाट फुल। अहिले तिमी काँडाबाट फुल बनेका छौ, कसैलाई पनि दुःख दिँदैनौ। सबैभन्दा ठुलो दुश्मन हो रावण। हाम्रो सबैभन्दा ठुलो दुश्मन रावण। त्यसकारणले अहिलेसम्म पनि रावणलाई पुतला बनाएर, रावणको पुतला बनाएर जलाउँछन्। कति ठुलो, अझ हरेक साल, हैन, यो साल जलाएको रावणको पुतलाभन्दा अर्को साल बनाउने रावणको पुतला अझ ठुलो हुन्छ, है, घटेकै छैन, बढेको बढै छ।
अझ मूर्ति ठुलो बनाउँछन् घटेकै रहेछ।
त आधा कल्पदेखि सबैलाई लडाएर गिराएर पतित बनाएको छ। अहिले बाबाले यज्ञ रच्नु भएको छ। बेहदका बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ, जसमा सबै स्वाहा गर्नु छ। यो रुद्र यज्ञमा सबै कुरा स्वाहा गर्ने हो। घोडामा आत्मा विराजमान छ, नाम नै छ राजस्व। रजाइको लागि रुद्र ज्ञान यज्ञ कति ठुलो यज्ञ रच्नु भएको छ। स्वर्गको स्थापनाको लागि बाबाले किन यति ठुलो यज्ञ रच्नुभयो भने स्वर्गको स्थापना गर्न। जान्दछौ अब यो दुनियाँ ट्रान्सफर हुनु छ, दिलमा नशा हुन्छ। बाबाले यज्ञ रच्नु भएको छ, यसलाई राम्ररी सम्हाल गर्नुपर्छ। हेर्नु त, यो बाबाको यज्ञ हो, हैन? यो यज्ञमा भएको हरेक कुरा, यो त भगवानको हो नि। त यज्ञमा भएका हरेक कुराहरू, सानादेखि साना कुराहरूको पनि हामीले सम्हाल गर्नुपर्छ, हैन? कतै प्रोग्राम छ, सेवाको कारणले जान बिर्सियो अथवा हैन यादै भएन, त त्यस्तो बेलामा याद दिलाउने, अथवा दिदीहरूले भ्याउनुहुन्न भने आफै पनि रिप्रेजेन्टेटिभ हुन सकिन्छ, हैन, दिदीको श्रीमत लिएर त्यसरी समय दिने, सानोभन्दा सानो सेवामा आफू लाग्ने, हैन, कतै धारा बिग्रेको छ कि कतै हुन्छ नि, त्यो सबै सानोभन्दा सानो कुरामा ध्यान दिनु पनि के हो त भन्दा यज्ञ रक्षक बन्नु हो। त जो श्रीमतमा चल्छन् उनीहरूलाई धेरै राम्रो दक्षिणा मिल्छ। यज्ञको राम्रो सम्हाल गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। जुन प्राप्तिको लागि तिमीले आधा कल्प धक्का खायौ, बाबा आउनुहुन्छ दिनको लागि। यस्तो बाबालाई फेरि छोडपत्र दिन्छन्, बाबा आश्चर्य मान्नुहुन्छ, हैन? यत्रो स्वर्गको वर्षा दिनको लागि आउनुभएको छ, फेरि पनि छोडपत्र दिन्छन्, राम्रोसँग चिनेकै छैनन्, हैन? कोही व्यक्ति हाम्रो घरमा आयो, झोलाभरि हिरा लिएर आयो, हैन, यो हिरा हजुरको लागि हो, ढोका खोल्नुहोस्। हामी के गर्छौँ?
खोल्छौँ।
खोल्छौँ, हैन? किनकि केही कुरा हाम्रो लागि लिएर आएको छ नि त। त बाबा आउनुभएको छ स्वर्गको राज्य भाग्य दिन, हामीलाई देवी देवता बनाउन, 21 जन्मको लागि भाग्य बनाइदिन। त फेरि हामी त्यस्तो बाबालाई पनि बिर्सन्छौँ, दुःखमा नै रहन चाहन्छौँ हामी, हैन?
प्रियतमाहरूले गाउँथे हजुरमाथि बलिहार जाउँ, अहिले आएको छु तर तिमी मेरा बनेर फेरि छोडपत्र दिन्छौ। उनीहरू फेरि उच्च पढ्नुको सट्टा तल गिर्छन्। भनिन्छ चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। फरक त छ नि, कहाँ प्रधानमन्त्री आदि र कहाँ गरिब भिल्ला। भिल्ला भन्नुहुन्छ हैन, भिल्लीको कथा पनि सुन्नुभएको थियो। त्यसैले अब पुरुषार्थ गरेर बाबाबाट रजाई लिनुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ, यसमा नाम कृष्णको राखिदिएका छन्। भक्ति मार्गको लागि यी सबै चिज शास्त्र आदि बनेका छन्। भगवान त एउटै हुनुहुन्छ, जसलाई पतित पावन भनिन्छ। शान्तिधाम र सुखधाममा कसैले पनि पुकार गर्दैनन्। त्यसैले बच्चाहरूमा पुरा नशा चढ्नुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ। यसपछि कुनै पनि यज्ञ रचिँदैन। यो नै अखण्ड अविनाशी परमात्माले रचेको रुद्रगीता ज्ञान यज्ञ हो। यो यज्ञपछि फेरि अरू कुनै पनि यज्ञ रचिँदैन। उनीहरूले जिस्मानी यज्ञ रच्छन् आपद मेटाउनको लागि, हैन। यज्ञ रचिन्छ नि, कतै खडेरी पर्यो, पानी परेन, हैन, त्यस्तो बेला पनि यज्ञ रचिन्छ। अनि कुनै पनि समस्याबाट मुक्त हुनको लागि पनि यज्ञ रचिन्छ। बाबाले आधा कल्पको लागि कति ठुलो आपद मेटाउनुहुन्छ, यो कुरा कुनै साधु सन्तले जान्दैनन्। मुख्य गीता माता जो भगवानले गाउनु भएको हो त्यसमा कृष्णको नाम राखिदिएका छन्। त्यसैले अब मनुष्यहरूलाई सावधान गर्नु छ, किनकि उनीहरूको बुद्धि यो कृष्णसँग जुटेको छ। कृष्णले त यस्तो यस्तो भन्दैनन्, मनमना भव, मलाई याद गर्यो भने साथमा लिएर जान्छु। कृष्णले त लिएर जान सक्दैनन्। कृष्ण पनि त आत्मा हुन् नि त, भले देव आत्मा हुन् तर आत्मा त आत्मा नै हुन्। त्यस कारणले गर्दा कृष्णले पनि हामी आत्माहरूलाई परमधाम लिएर जान सक्दैनन्। बाबा बसेर यहाँ लायक बनाउनुहुन्छ, कालोबाट गोरो बनाउनुहुन्छ। तिमी श्याम बनेका थियौ, बाबाले फेरि सुन्दर स्वर्गको लायक बनाउनुहुन्छ। कति काला थियौँ हामी, हैन त? बाबाले फेरि हामीलाई कस्तो बनाउनुहुन्छ? गोरो बनाउनुहुन्छ, हैन, स्वर्गको लायक बनाउनुहुन्छ। हिँड्दा डुल्दा बुद्धिमा बाबाको याद गर्नुपर्छ। केवल याद गर्ने भनेर एकै ठाउँ बसेर मात्र होइन, हैन, हिँड्दा डुल्दा आफ्नो कार्य गर्दा बाबाको याद गर्नुपर्छ।
बाबाको यादमा रहनुपर्छ,
हजुर, यो अवस्था जन्मियो भने तिम्रो कति बेडा पार हुन्थ्यो। हेल्थ वेल्थ ह्याप्पिनेस बाबाबाट तिमी यति वर्षा लिन्छौ भने यस्तो बाबालाई कति याद गरेर उहाँको शिक्षामा चल्नुपर्छ, हैन। हामीले एउटा कलेजमा अथवा स्कुलमा पढाउने मास्टरले भनेको त कति कुरा मान्छौँ भने हामी त स्वयं भगवान्ले अब यस्तो गर बच्चे भन्नुभएको छ, फेरि मान्न त अवश्य पर्यो। काँडालाई फुल बनाउनु छ, अहिले तिमी फुल बनिरहेका छौ। यो बगैँचा हो, हैन, यो कति ठुलो बगैँचा हो। अहिले छ काँडाको जङ्गल। कलियुग हो के को जङ्गल? काँडाको जङ्गल। काँडाले छोयो भने मात्रै पनि के हुन्छ? कोप्छ, हैन। फुलले हिर्कायो भने पनि के हुन्छ?
फुलले त के
फुलले केही पनि हुँदैन, हैन।
आनन्द दिन्छ
त्यसरी नै यो काँडाको जङ्गलमा सबै काँडा जस्तो हुनुहुन्छ, हैन। अनि हामी उहाँहरूको सम्बन्ध सम्पर्कमा आउँछौँ भने केही न केही हिसाबबाट दुःख मिल्छ, पीडा मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ यो काँडाको जङ्गल। अकासुर बकासुर यी सङ्गमका नाम हुन्। उद्धार त सबैको हुनु छ। जसले जति पढ्छन् पढाउँछन्, श्रीमतमा चलिरहन्छन्, त्यति बाबाबाट 21 पिँढीको वर्षा पाउँछन्, हैन। जति पढ्यो, जति पढायो, जति श्रीमतमा चल्यो, त्यति हामीलाई वर्षा प्राप्त हुन्छ। त्यति बाबाबाट 21 पिँढीको वर्षा पाउँछन्। तिमी सदा सुखी बन्छौ। अहिले तिम्रो 100% चढ्ती कला छ, फेरि कला कम हुँदै जान्छ। यस समयमा कला बिल्कुलै खत्तम भएको छ। हामीसँग कला छ त? जिरो कला। बाबा भन्नुभयो कला त बिल्कुलै खत्तम भइसक्यो भन्नुभयो।
जिरो कलाको
गाउने पनि गर्छन्, मैं निर्गुण हारे में कोही गुण नाही। बाबालाई रहमदिल भनिन्छ। कल्प कल्प सङ्गममा आउनुहुन्छ, दुनियाँ स्वर्ग हुन्छ अनि सबै सुखी हुन्छन्। अब बच्चाहरू श्रीमतमा चल्नुपर्छ, आसुरी मतमा होइन। अब भगवानले जे भन्नुहुन्छ त्यही मान। बाबा भन्नुहुन्छ मेरो सबैभन्दा धेरै ग्लानी गर्छन्, या त भन्छन् नामरूपबाट अलग, या त फेरि कण कणमा हुनुहुन्छ भनिदिन्छन्। यो सबै ड्रामामा निश्चित छ हैन। भगवान पनि हेर्नु त, ए फलानुले यस्तो भन्यो भनेर रिसाएर बस्नुभयो त नि हैन।
रिसाउनु भएन।
यो त ड्रामामै निश्चित छ। मलाई ढुङ्गामा हैन जताततै सर्वव्यापी भनिदिए भनेर पनि ग्लानी हामीले गर्छौँ, कण कणमा हुनुहुन्छ भगवान भन्छौँ, तर पनि बाबा त रिसाउनुहुन्न, झन् उल्टो हामीलाई सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ, अगाडि बढाउनुहुन्छ। तिमी अहिले त्रिकालदर्शी बनेका छौ र बाबालाई जानेर बाबाबाट वर्षा लिइरहेका छौ। अब त बिना कारण रगतको खेल हुँदैछ। हेर्नु बाबाले के भन्दै हुनुहुन्छ, अब बिना कारण, कुनै कारणले होइन, बिना कारण रगतको खेल हुँदैछ। सबै आपत आउनेछन्, कति मर्छन्। भक्ति मार्गमा त कतिका देवीका चित्र बनाउँछन् र भक्ति मार्गमा चित्र बनाउने, मूर्ति बनाउने हुन्छ नि, खर्च गर्छन्। देवी बनाएर पूजा गरेर फेरि के गर्छन्?
बगाइदिन्छ नदीमा लगेर।
डुबाइदिन्छन् हैन, भगाइदिन्छन्, डुबाइदिन्छन्।
बगाइदिन्छन्।
त्यसैले गुडियाको पूजा भयो नि, कालीको कस्तो चित्र बनाउँछन्। यस्ता कुनै मनुष्य कहाँ हुन्छन् र हैन? त्यति धेरै हात भएको, त्यस्तो डरलाग्दो अनुहार, त्यस्तो ठुलो ठुलो रातो रातो आँखा, त्यति लामो जिब्रो मान्छेको त हुँदैन हैन। त तिमी यहाँ बसेका छौ, त्यसैले यात्रामा छौ। ट्रेनमा बस्दा पनि रुहानी यात्रामा हुन्छौ। बुद्धि यात्रामा लागेको हुन्छ। यदि बुद्धियोग लागेको छैन भने त्यो समय व्यर्थ जान्छ। बाबा भन्नुहुन्छ समय व्यर्थ गुमाउनु हुँदैन, तिम्रो समय धेरै मूल्यवान छ। सेकेन्ड पनि बिना कमाई नछोड। यो सङ्गम युगको एक सेकेन्ड पनि बिना कमाई नछोड भन्नुहुन्छ बाबा। बाबाले त फुल पुरुषार्थ गराउनुहुन्छ। बाबाको चाहना के छ? हामी सबै बच्चाहरू नम्बर 1 बनेर जाउँ भन्ने छ नि। बाबाले विश्वलाई स्वर्ग बनाउनको लागि यो यज्ञ रच्नु भएको छ। बाबा भनिरहनु पर्छ, बाबा बाबा भनिरहनु पर्छ, तब बेडा पार हुन्छ हैन। दिलदेखि बाबा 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 भन्यो भने बेडा पार हुन्छ भन्नुहुन्छ बाबा। हामी ब्राह्मण हौँ, हामीमाथि धेरै ठुलो जिम्मेवारी छ। ल अब सानो कुरा गरौँ, चर्चा गरौँ। बाबाले के भन्नुभयो? हामी ब्राह्मण हौँ, हामीमाथि धेरै ठुलो जिम्मेवारी छ। ल भन्नु, ब्राह्मण बनेपछि हाम्रो जिम्मेवारी के हो? आउने, मुरली सुन्ने, जाने, अरू के हो?
अरूलाई पनि सुनाउने, सुन्ने, अरूलाई पनि सुनाउने, आफू पनि सुन्ने, पवित्र बन्ने,
पवित्र बन्ने अनि
पवित्र बनाउने,
अरूलाई बनाउने, पवित्र बन्नमा सहयोगी बन्ने, अनि
बाबाको श्रीमतमा चल्ने।
आफू बाबाको श्रीमतमा चल्ने,
यज्ञ सेवा गर्ने, सम्हाल
बाबाले यज्ञ रच्नु भएको छ, यज्ञको सम्हाल गर भन्नुभएको छ।
यज्ञ सेवा गर्ने, यज्ञको सम्हाल गर्ने हैन। बाबाले हामीलाई भन्नुहुन्छ नि, ब्राह्मण बनेपछि आफ्नो कल्याण पछि पहिला त आफ्नो स्थिति बनाउन पर्यो, त्यसपछि फेरि अरूलाई पनि त बनाउनु पर्यो नि, बाबाको परिचय दिनु पर्यो, अरूलाई पनि आफू समान बनाउनु पर्यो हैन। विश्व कल्याणकारी भन्नुहुन्छ बाबाले। बाबाले अनेक टाइटल दिनुभएको छ, त त्यो टाइटललाई यथार्थ रूपमा देखाउनु पर्यो नि, पालन गरेर देखाउनु पर्यो हैन। त बाबा भन्नुहुन्छ हामी ब्राह्मण हौँ, हामीमाथि धेरै ठुलो जिम्मेवारी छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आत्मा अभिमानी बन। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन, धेरै मिठो बन। हैन, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदेऊ भन्नुहुन्छ बाबा, धेरै मिठो बन्नुपर्छ। क्रोधबाट धेरै ठुलो डिसर्भिस गर्छौ हैन। अब झन् ब्राह्मण बनिसकेपछि यदि हामीमा क्रोध आउँछ भने त्यो क्रोधबाट के हुन्छ? झन् डिसर्भिस हुन्छ हैन।
अहिले यो फेरि क्रोध कसलाई आउँदो रहेछ नि, यही ब्राह्मणका बच्चाहरूलाई आउँदो रहेछ।
हैन, त्यो बाबा भन्नुहुन्छ नि हैन, औषधि खाँदैछ,
के यही ब्राह्मणको
परीक्षा हुन्छ
औषधि खाँदैछ भने कस्तो हुन्छ आयुर्वेदिक जो एकदम राम्रो औषधि हुन्छ, ती चिजहरूलाई जरैबाट निकाल्न पर्यो नि हैन। अनि फेरि के हुन्छ भन्दा म जहिले पनि याद गर्नुहोस्, हजुर म आज यस्तो गर्दिनँ, जे परिस्थिति आए पनि यस्तो गर्दिनँ भनेर यहाँ कसम खाएर जान्छौँ भने त्यसको परीक्षा लिने व्यक्तिहरू कति बाहिर हुन्छन् हैन, त्यही दिन बढी आउँछ।
त्यही दिन बढ्यो।
त्यस कारणले गर्दा त्यो पनि के हो त हाम्रो टेस्ट हो। यो त टेस्टै नभइकन त कसरी पास होइन्छ त नि हैन। त त्यस कारणले बाबा भन्नुहुन्छ क्रोधबाट धेरै ठुलो डिसर्भिस गर्छौँ। सम्पूर्ण त कोही पनि बनेका छैनन् हैन, सम्पूर्ण कोही आत्माहरू पनि छैनन्। सम्पूर्ण भएको भए त्यो शरीरमा हामी रहन्थ्यौँ त, रहँदै रहँदैनौँ। भूत धेरै खराब छन् हैन, भूत धेरै खराब छन् भन्नुहुन्छ बाबा। पाँच विकार हैन, यी भूतहरू धेरै खराब छन्। आत्मालाई हेर्नु त
भूत पन्साउने भनेको पन्साउने गाह्रो रहेछ यो।
कोसिस गर्नु पर्यो नि हैन। परमात्मा भन्दा ठुलो शक्ति त्यो संसारमा अरू त छैन हैन।
भूत त लाएको लाई छ यो, ड्राइभर बोकेर पनि नजान्ने।
हैन, त्यो मेहनतै चाहियो, यथार्थ तरिका चाहियो नि त फेरि हैन, विधि अनुसारको तरिका चाहियो। विधिबाट हामीले कुनै पनि कुरा गर्छौँ भने त्यो नहुने त हुँदैन हैन। त्यो गएको छैन भनेपछि त्यहाँ केही न केही अलिकति पुगेको छैन कि विधि पुगेको छैन। त विधि पुर्याएपछि त्यसमा सिद्धि त अवश्य प्राप्त हुन्छ है। त बाबाले भन्नुहुन्छ भूत धेरै खराब छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, यो समय धेरै मूल्यवान छ।
धेरै मूल्यवान छ।
यो समय धेरै मूल्यवान छ, त्यसैले एक सेकेन्ड पनि बिना कमाई,
नबस।
त्यसैले एक सेकेन्ड पनि बिना कमाई छोड्नु हुँदैन। आत्मा अभिमानी रहने, आत्मा अभिमानी रहने पूरा पुरुषार्थ गर्नुपर्छ। आत्मा अभिमानी रहने पूरा पुरुषार्थ गर्नुपर्छ।
पुरा
2 नम्बर, हिँड्दा डुल्दा बाबालाई याद गरेर, हिँड्दा डुल्दा बाबालाई याद गरेर आफ्नो अवस्था जमाउनु छ। आफ्नो अवस्था जमाउनु छ। बाबाले धारणाको लागि मुख्य सारमा बताउनुभयो, यो समय धेरै मूल्यवान छ, त्यसैले एक सेकेन्ड पनि बिना कमाई छोड्नु हुँदैन। सङ्गमयुगको एक एक सेकेन्ड अति अमूल्य छ। आत्मा अभिमानी रहने पुरा पुरुषार्थ गर्नुपर्छ। 2 नम्बर, हिँड्दा डुल्दा बाबालाई याद गरेर आफ्नो अवस्था जमाउनु छ। धेरै मिठो बन्नु छ। कस्तो मिठो बन्ने होला?
धेरै मिठो भनेको सबैलाई खुसी, रिसाउनु भएन।
दुःख
चाहिँ अरूलाई पनि खुसी दिन सक्नु पर्यो। त्यसरी धेरै मिठो बन्नलाई त गाह्रो छ,
आफू पनि खुसी हुनु पर्यो, अरूलाई पनि दिनु।
आफू पहिला त आफ्नो अवस्थालाई बनाउनु पर्यो र जे पनि गरिन्छ, सहयोग गरिन्छ अथवा जे पनि गरिन्छ त्यो निस्वार्थ भावले हुनु पर्यो कि हैन। मैले यदि कोही ब्राह्मण आत्मालाई सहयोग गर्छु भने यो होइन कि रिटर्नमा मलाई केही मिल्छ हैन, त्यो त कर्मको हिसाब किताब अनुसार त छँदैछ, तर पनि फेरि त्यो स्वार्थ राखेर म गर्छु भने त्यसमा फेरि दुःख हुन सक्छ क्या।
अवश्य मिल्दैन।
जस्तो मैले गरेँ के हिसाबले मलाई मिल्छ भनेर, त फेरि रिटर्नमा मिलेन, नमिलेपछि के हुने भयो, म दुखी हुने भयो अनि सम्बन्ध पनि बिग्रिने भयो हैन। मैले परेको बेला तिमीलाई त यस्तो गरेको थिएँ, खै त नि मलाई अहिले हैन, त्यस्तो हुने भयो। त्यस कारणले गर्दा म यस्तो बन्नु पर्यो कि जसले गर्दा बाबाको स्वरूप अरू आत्माहरूले ममा देखुन्, बाबाको गुण विशेषता अरू आत्माहरूले ममा देखुन् हैन। त त्यसरी बाबा भन्नुहुन्छ तिमी धेरै मिठो बन्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन, मन वचन कर्मले कसैलाई पनि दुःख दिनु हुँदैन हैन। त बाबाले आज हामीलाई वरदान दिनुहुन्छ, आजको ईश्वरीय वरदान, यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर, व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने,
नम्बर 1
नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भव,
परमात्मा सिद्धि स्वरूप
परमात्मा सिद्धि स्वरूप भव। यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भव। स्पष्टीकरण, जसरी प्रकाशद्वारा अन्धकार स्वतः समाप्त हुन्छ, त्यसैगरी समय, संकल्प, श्वासलाई सफल गर्नाले व्यर्थ स्वतः समाप्त हुन्छ। किनकि सफल गर्नुको अर्थ हो श्रेष्ठतर्फ लगाउनु। त्यसैले श्रेष्ठतर्फ लगाउनेले व्यर्थमाथि विजयी बनेर नम्बर 1 लिन्छ। व्यर्थलाई रोक्ने सिद्धि उसलाई प्राप्त हुन्छ। यही परमात्मा सिद्धि हो। ती रिद्धि सिद्धिवालाले अल्पकालका चमत्कार देखाउँछन्, तर तिमीले यथार्थ विधिद्वारा परमात्मा सिद्धि प्राप्त गर्छौ। हैन, एकछिनको चमत्कार त देखाउन सक्छन् रिद्धि सिद्धिवालाहरूले पनि, तर बाबा भन्नुहुन्छ तिमी यथार्थ विधिद्वारा परमात्मा सिद्धिलाई प्राप्त गर्न सक्छौ। स्लोगन, अपकारी माथि पनि उपकार गर्ने नै, अपकारी माथि पनि
उपकार।
उपकार गर्ने नै ज्ञानी आत्मा हो। अपकारी माथि पनि उपकार गर्ने नै ज्ञानी आत्मा हो भन्नुहुन्छ हैन। जसले हामीलाई अपकार गरोस् कुनै पनि आत्माले, कुनै पनि हिसाबले, तर यदि त्यो अवस्थामा पनि उसको उपकार हामीले गर्न सक्छौँ भने हामी ज्ञानी आत्मा हौँ। ओम शान्ति। बाबाले मुरलीमा के के बताउनु भयो? तिमी रुहानी आधा कल्प रुहानी यात्रा गर्यौ, अब तिमीलाई आधा कल्प रुहानी यात्रा गर्यौ कि जिस्मानी? जिस्मानी यात्रा गर्यौ। अब के गर्न छ?
रुहानी यात्रामा छौँ
रुहानी यात्रा गर्नु छ।
अहिले, रुहानी यात्रामा छौँ।
अरू के बताउनु भयो?
मिठो बन्नु छ,
नराम्रो
मिठो बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन। अरू
काँडाबाट फुल बनाउनु भयो।
बाबा आउनुभएको छ काँडाबाट फुल बनाउन, त्यस कारणले काँडाबाट फुल बना, अपकारीलाई पनि उपकार गर भन्नुहुन्छ।
बाबाले रचेको
तब ज्ञानी बाबाले रचेको
यज्ञको
यज्ञको सम्हाल गर। विशेष गरेर ब्राह्मण भनेकै को हो जसले यज्ञको रक्षा गर्छ। बाबाले यज्ञ रक्षक पनि भनेर टाइटल दिनुभएको छ नि हामीलाई, होइन? त बाबा भन्नुहुन्छ यज्ञको सम्हाल गर। त बाबाले आज मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रुहानी यात्रा गर।
बाबा।
घरमा बसेर बाबाको यादमा रहनु यो हो अनौठो यात्रा। ओम शान्ति।